नमस्ते, म वरुण राई, म चाहिँ दुबईबाट यो सूचना तपाईँहरूलाई भन्दैछु र यो सूचना चाहिँ तपाईँहरू विशेष ध्यानपूर्ण साथ भिडियो क्लिप नगरी सुनिदिनु होला र बुझिदिनु होला। भन्नु खोजेको के हो, यो भिडियोको अर्थ पनि विशेष बुझिदिनु होला। किनभने चुनाव हुँदैछ भोलि फागुन 21 गते र तपाईँहरूले चुनेर अलिक बुझेर दिनु होला। तपाईँहरू भन्नुहुन्छ रवि, बालेन, अब केपी बा, योहरू भन्दा विशेष देशभक्ति को हुनुहुन्छ उसलाई दिनुहोस्। किन देश बनाउनु भन्छ। हामी त दुबई अब विदेशको ठाउँमा आएर यस्तो दुःख गर्नु परेको छ, किनभने आफ्नो देश छोडेर आएर अर्काको देशमा अरूको गाली खाएर अरूको हरेक कुरा देख्छु। यहाँ मैले देखेको छु यति गाली गर्छ मलाई अहिले यस्तो नेपाली दाजुभाइहरू यस्तो देख्छु कि दुःख लाग्छ कि। त्यो भएको कारणले म भन्न चाहन्छु कि आफ्नो देशमा आफै काम गर्नु, किनभने आफ्नो देशमा काम गर्ने मान्छेलाई तपाईँहरूले चुन्नु होला। र छोटो समय छ, आजको रातभरिमा तपाईँहरूले सोच्नु होला मेरो देश कसले बनाउँछ भने। हामी जस्तो परदेशी जीवनले त हामीले एउटा सूचना बाहेक अरू केही गर्नु पनि सकिँदैन, किनभने दुःख लाग्छ आफ्नो देश छोडेर अर्का देशमा दुःख गर्नु। मरुभूमि छ यहाँ, किनभने तातो घाम बाहेक अरू केही पनि भेटिँदैन। तपाईँहरू जति विदेशमा हुनुहुन्छ उहाँहरूलाई पनि थाहा छ। त्यो भएको कारणले पनि म भन्छु र जति विदेशमा हुनुहुन्छ उहाँहरूलाई थाहा छ के, र जति विदेशबाट फर्किने हुनुहुन्छ नि त्योलाई पनि थाहा छ। र तपाईँहरू थाहा भए भए पनि बुझ पचाउनु भएको छ के र यो कस्तो छ विदेश भन्ने कुरो चाहिँ तपाईँ र आफ्नो देशमा जसले म देश बनाउँछु भन्छ नि उसैलाई दिनु होला। फेरि धेवा फेरि टिकटको विदेश नआउनु पनि होला। म भन्न चाहन्छु विदेशमा के छ त, अर्काको अध्ययनमा बसेर काम गर्नुपर्छ र आफ्नो अध्ययनमा बसेर आफू नेपालमा के आफू गर्नु मन लागे गरिन्छ न त, यहाँ त त्यो छैन कि बिरामी तपाईँलाई 103 डिग्रीको ज्वरो आए पनि काम गर्नै पर्छ यहाँ त, किनभने काम गर ठिक छ, काम नगर ठिक छैन। यहाँ भन्ने जति मेरो दाजुभाइहरू दिदीबहिनीहरू हुन्छ र जति मेरो आमा बुवा नेपाल आमा बुवाको हुनुहुन्छ उहाँहरूलाई नेपाललाई माया गर्नेहरूले चाहिँ देश बनाउने व्यक्तिलाई दिनु होला भन्न चाहन्छु। र यो पार्टी त्यो पार्टी नभन्नु होला, सेप एउटा पार्टीलाई सहयोग कुनले चाहिँ राम्रो भिजन ल्याएको छ उसैलाई दिनु होला। र तपाईँहरूलाई भन्न चाहन्छु यो भिडियो क्लिप नगरी हेरी नदिनु होला, क्लिप गरिदिनु भयो भने तपाईँले यो बुझ्नु पनि पाउनुहुन्न। र म भन्छु हाम्रो देश चाहिँ अलिकता पछौटेको देश छ, बनाउने समय छ र तपाईँहरूको हातमा छ बनाउने र तपाईँहरूले बनाउनु पर्नेछ। किनभने हामी जस्तो युवा चाहिँ विदेशमा गएर अरूको गुलामी गर्नुभन्दा आफ्नो देशमा अरूलाई गुलामी गर्ने तरिका बनाउने व्यक्तिलाई तपाईँहरू चुन्नु होला भन्न चाहन्छु। किनभने हामी जस्तो हजारौँ युवाहरू यहाँ विदेशमा अर्काको देशमा आएर छन्, न खानु पाउनु छ, न भोक छ, न तिर्खा छ, हरेक कुरा झेलेर दुःख गर्नु परेको छ। त्यहाँदेखि तपाईँहरूले विदेश विदेश भन्नुहुन्छ नि, मेरो छोरा विदेश गएन, मेरो फल्ना विदेश छ देख्छ। यहाँ विदेशमा यति दुःख छ कि तपाईँहरू म भन्छु बिहे गरेको जति श्रीमान विदेश हुनुहुन्छ, श्रीमतीहरू मेरो दिदीबहिनीहरू तपाईँ बुझ्नु होला र श्रीमती विदेशमा हुनुहुन्छ श्रीमानहरू प्रत्येक बुझिदिनु होला। किनभने यति पीडा छ कि यो विदेशमा मलाई थाहा भयो कि मलाई पहिला थाहा थिएन विदेश के हो कस्तो हुन्छ भने। मैले जब भोगेँ त्यहाँदेखि मलाई थाहा भएको छ। त्यो भएको कारण तपाईँहरूले यो यति बुझ्नुहोस्, आफ्नो देश बनाउने नेतालाई दिनुहोस् होला। बालेन हर्क रवि यो नभन्नु होला, हर्क एउटा व्यक्ति हो, देशप्रेमी हो, उहाँलाई एउटा सपोर्टको खाँचो छ, देशको सपोर्टको खाँचो छ, देश बचाउनु छ। तपाईँहरूले देश बचाउने व्यक्तिलाई दिनुहोला। सम्पूर्णलाई म यही भन्नु आग्रह गर्छु र आफ्नो देश आफै बनाउँ भनेर यो भिडियो चाहिँ तपाईँहरूको माझमा मैले थोरै समय लिएर बनाएको छु। र हामी त यहाँ रातिको 12 बजेदेखि बिहान 12 बजे, 12 बजेदेखि बेलुकाको रातिको 12 बजे 24 घन्टा 12 घन्टा ड्युटी गर्दा मात्रै थाहा छ कि दाजुभाइहरू, तपाईँहरूलाई म यही भन्न चाहन्छु। हस् त नमस्ते, म वरुण राई।